कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकीसुत गोविन्द वासुदेव जगत्पते देहि मे तनय कृष्ण तमं शरणं गतः। हरिवंश पुराण सप्तमो अध्याय। मन्वन्तर मनु देवता र ऋषिहरूको अलग अलग वर्णन। हे जन्मेजय, हे तपस्वी, अब तपाईले मलाई सबै मन्वन्तर तथा तिनीहरूको सृष्टि प्रलय भएको वृत्तान्त विस्तारपूर्वक भन्नुहोस्। हे ब्राह्मण श्रेष्ठ, जति मनु भएका छन् र जति समयसम्म एक मन्वन्तर रहन्छ त्यसका विषयमा यथार्थ रूपमा सुन्ने इच्छा छ। वैशम्पायन भनेपछि हे कौरव जन्मेजय, मन्वन्तरको विस्तारपूर्वक वर्णन गर्ने कार्य त समय वर्षसम्ममा पनि सके, 100 वर्षसम्म पनि सकिँदैन। हे कुरुवंशी जन्मेजय, स्वयम्भू मनु, स्वरोचिष मनु, उत्तम मनु, तामस मनु, रैवत मनु एवं चक्षुष मनु यिनीहरू यसभन्दा पहिलेका मनुहरू हुन्। वर्तमान सातौं मनुका नाम वैवस्वत मनु हो। अब यी भविष्य हुने मन्वन्तरको विषयमा वर्णन सुन। सावर्णी मनु, भौत्य मनु र रौच्य मनु र चार मेरु सावर्ण, मरुवर्णी, दक्षवर्णी यी चारैवटा सुमेरु पर्वत तपस्या गरेर सिद्ध भएका हुन्। यसै कारण यी चारवटै सुमेरु पर्वत भनिन्छ। हे राजन, स्वयम्भू मन्वन्तरमा यी वर्तमान मन्वन्तरभन्दा अलग मरीचि भगवान, अत्रि, अङ्गिर, पुलस, क्रतु, पुलस, वशिष्ठ, ब्रह्माजी सातवटा पुत्रहरू सप्तऋषि भएर उत्तर दिशामा बस्दछन्। स्वयम्भुव मन्वन्तरमा शान्त राजा, प्रकृति तथा यम नाम भएका देवताहरूको पूजा हुने गर्दथ्यो। स्वयम्भू मनुका अग्निन्द्र, अग्निबाहु, मेधातिथि, वसु, ज्योतिमान, धुतिमान, हव्यमान र पुत्रमान भएका अत्यन्त बलशाली यी 10 पुत्रहरू थिए। हे राजा, अब म उत्तम नाम भएका मनुका 10 मनुहरू पुत्रहरूका विषयमा वर्णन गर्दछु। तिनीहरू ध्यानपूर्वक सुन। ईश, ऊर्जा, तनुज, मधु, माधवी, शुचि, शुक्र, सह, नभस्य, नभ यी 10वटा उत्तम मनुका पुत्रहरू थिए। त्यस मन्वन्तरमा भानु नाम भएका देवता थिए। यसरी तेस्रो मन्वन्तरका विषयमा बताइए। हे भरतश्रेष्ठ, पुराणहरूमा यिनीहरूका अत्यन्तै धेरै छोराहरू र नातिहरू भएको कुरा वर्णन बताइएको छ। यी सबैका विषयमा वायुले वर्णन गरेका छन्। हे महाराज, पाँचौँ मन्वन्तरका विषयमा वर्णन। यस मन्वन्तरमा वेदबाहु, युद्ध, वेद, शिराह मुनि, हिरण्य, रोम, पाजन्य, सोमपुत्र, ऊर्ध्वबाहुर, अत्रिका पुत्र सत्यनेत्र नाम भएका 7वटा ऋषिहरू थिए। हे राजेन्द्र, यस मन्वन्तरको देवताको नाम हुन् आद्य, प्रभूत, रिभु, पृथभाव, लेखा नाम भएका देवताहरू 5 गण थिए। उनीहरू सबै स्वर्गमा बस्दथे। सातौं मन्वन्तरको वर्णन। यस वर्णनमा समयमा अवस्थी, अत्रि, भगवान वशिष्ठ, महर्षि कपिल, गौतम, भरद्वाज, विश्वामित्र, सातौं महर्षि ऋषि भगवान यी 7 जना सप्त ऋषिहरू थिए। हे भरतवंशी राजन, जसका विषयमा वर्णन गरियो यी परम तेजस्वी महर्षि छोरा नातिहरू सबै दिशाहरूमा व्याप्त भएका छन्। हे भरतवंशी, त्यसपछि मन्वन्तरको अन्त्यमा अरू वायु तपोबलद्वारा उनको पदमा आरूढ भएर उनको स्थान परिपूर्ति गरिदिन्छन्।
हे शिष्य, सावर्णी नाम भएका मनु पाँचवटा हुन्छन्। यिनीहरूका विषयमा ती मध्ये एउटा सूर्यका पुत्र हुन्। चारजना प्रजापति परमेष्टि पुत्र हुन्। यिनीहरू सबै दक्षका नाति हुन्। दक्षकी पुत्री प्रियाका पुत्र हुन्। हे राजन, सुमेरु पर्वत ज्यादै कठिन तपस्या गरेका कारणले महातपस्वी मनु मेरु सावर्णका नामबाट प्रख्यात हुँदा भए। आठौँ मन्वन्तर ती ऋषिहरूका सम्बन्धमा यी हुन्: राम अर्थात् परशुराम, व्यास, अत्रि, दितिमान, भारद्वाज गोत्र, ज्यादै तेजस्वी द्रोणका पुत्र अश्वत्थामा, गौतम वंशज एवं गौतम गोत्र भएका शरदका पुत्र कृपाचार्य, कौशिकी गोत्र उत्पन्न भएका गालव, काश्यप गोत्र भएका रुरु छन्। यी ब्रह्माजी जस्तै सम्माननीय व्यक्तिहरूलाई भविष्यका सात मुनि श्रेष्ठ महात्मा सप्तऋषि बताइएको छ। यिनीहरू मन्त्र व्याकरण कारणले तथा ऐश्वर्यका कारणले पनि सबै किसिमबाट ज्यादै प्रख्यात छन्। ब्राह्मण भरण गर्न योग्य यी ऋषिहरू तथा यिनीहरूका नैष्ठिक कार्यहरू नै नामहरूका विषयमा ज्ञान हासिल गरेर कल्याण प्राप्त गर्दछन्। धर्म शिथिल भएपछि यिनै ऋषिहरूका वंश उत्पन्न भएका विद्वान पुरुष ब्राह्मण मन्त्र भागका प्रणेता, आचार्य ग्रन्थका रचयिता भएर धर्मको उद्धार गर्नका लागि संसारमा पटक पटक जन्म धारण गर्दछन्। हे राजन, मैले तिमीहरूलाई यी सप्तऋषिहरूका सम्बन्धमा संक्षेपमा बताएँ। सावर्णी मनुका भविष्यमा हुने पुत्रहरूका सम्बन्धमा ध्यानपूर्वक सुन। हे भरतवंशी जन्मेजय, वरियान अवरियान सम्मत धृतिमान वसुचरिणी अधुणुबाज सुमित तथा अर्को एउटा यी सबै सावर्णी मनुका भविष्यमा हुने पुत्र हुन्। पुत्र सत्य आदि यी सात परम ऋषि हुनेछन्। त्यस समयमा दक्षिणायनका अधिपति धूम आदि, उत्तरायणका अधिपति अग्नि आदि दुईका देवताहरू गुण हुनेछन्। ऋषिहरू मन्त्रद्वारा जुन देवताहरूको प्रतिपादन हुन्छ ती पनि त्यस समयमा देवता हुनेछन्। यसै गरी त्यसै समयका मनुका मनुसुत र उत्तमौजः निष्कुञ्ज वीर्यवान शतानिक निरामित्र वृषसेन जयद्रथ भूरिधुम्न सुवर्चा नाम भएका 10 पुत्र हुनेछन्। यी सबै ब्रह्माजीका मानस पुत्र हुन्। यस मन्वन्तरमा देवताहरूका तीन गुण उत्पन्न। यी तेस्रा सावर्णी मनुका संवर्तक सुशर्मा देवानिक पुरुद्रोह क्षेमन्वा दृढ वायु आदर्श पण्डक मनु यी 9 पुत्रहरू मानिनेछन्। यी बाह्रै मनुका देववायु अधुर देवश्रेष्ठ विदुरथ मित्रवान मित्रदेव मित्रसेन मित्रकृत मित्रबाहु सुवर्चा नाम भएका 10 पुत्रहरू हुनेछन्। अब 13औं मनुका पुत्रहरूका सम्बन्धमा यी 13औं मन्वन्तर रौच्य नाम भएका मनुका चित्रसेन विचित्र नयन धर्मवृत धृति सुनेत्र क्षत्रवृद्धि सुतपा निर्भय दृढ नाम भएका पुत्रहरू हुनेछन्। मनुष्यले प्रातःकाल बिहानीको उषाकालीन समयमा उठेर यी भूत भविष्य र वर्तमान महर्षिहरूको कीर्तन गर्नाले सधैँ सुख प्राप्ति गर्नुका साथै ज्यादै यश र दीर्घायु प्राप्त गर्दछ। भरतवंशी श्रेष्ठ राजन, यस समयमा देवताहरूका पाँचवटा गण हुनेछन्।
भौत्य नाम भएका मनुका तरङ्गभीरु, प्रतरस्वान, उग्र, अभिमानी, प्रवीण, जिष्णु, स्कन्द, तेजस्वी, सबल नाम भएका 10 पुत्र हुनेछन्। भौत्य मनुष्य कार्यकाल समाप्त भएपछि कल्प ब्रह्माजीको आयुको एक दिन पूर्ण हुन्छ। यो वर्तमान भएका भविष्यमा हुने मनुका सम्बन्धमा नाम सहित वर्णन गरिन्छ। हे राजन, यी मनुष्यको तपस्याको प्रभावले आधारमा हजार चतुर्युग समाप्त हुनका अवस्थालाई नगरहरूदेखि लिएर समुद्रसम्मको पृथ्वी प्रजापतिको सधैँ पालन पोषण गर्दछन्। सबै मन्वन्तरमा अलग अलग प्रजापति संहार हुन्छ। यसरी हरिवंश पुराणको सातौं अध्यायमा यथामति विस्तार गरियो। हरे नमः। देवकी सुत गोविन्द वासुदेव जगतपति देवी मे तनय कृष्ण त्वमहं शरणं गतः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।